के तपाईँ नेपाली हो अनि तपाईँलाई नेपालको माया लाग्छ? यदि तपाईँ नेपाली हो र नेपालको माया लाग्छ भने यो मुद्दामा जात, धर्म, लिङ्ग र राजनीतिक दल नहेरी देशको पक्षमा एकजुट भएर उभिनै पर्छ। फेरि पनि भन्दैछु, यदि तपाईँ नेपाली हो भने मात्र। वर्षौंदेखि भारतीय हेपाई चेपाई सहेर बस्न बाध्य भएका सुस्ता क्षेत्रका नागरिकहरू रास्वपा सरकारसँग ठूलो अपेक्षा लिएर हामीलाई नेपाली हो भनेर सगौरव बाँच्ने अधिकार दिलाइदेऊ भनेर राजधानी आएका छन्। यो मुद्दामा हिजो 35 वर्षसम्म अरू दलको सरकारले किन गरेन, त्यो बेला त्यहाँका नागरिकहरू सडकमा किन आएनन् भन्ने जस्ता तर्क गरेर नेपालीहरू सामाजिक सञ्जालमा विभाजित हुने होइन, किनकि हिजोकाहरूले गरेनन् भनेर नै आजकाहरूलाई जनताले सत्तामा पुर्याएको हुन् र यो सरकारले पक्कै पनि समाधान गर्देला भन्ने अपेक्षा लिएर नै सुस्तावासी राजधानी आएका हुन्। त्यसैले तपाईँ हामी सबैजना यो मुद्दामा पार्टीगत गुटमा नबाड्यौँ, किनकि राष्ट्रवाद भनेको फेसबुक र टिकटकमा देशभक्तिको गीतमा रिल्स बनाउँदैमा वा स्ट्याटस लेख्दैमा हुने कुरा होइन। असली राष्ट्रवाद भनेको त भारतले हाम्रो नेपाली सुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै देशभित्र आएर जसरी हेपचेप गरिरहेका छन्, यसको विरुद्ध तपाईँ हामी सबैजना एकजुट भएर आफ्नो देश र जनताको पक्षमा उभिनुपर्छ, आफ्नो देशको पक्षमा आवाज उठाउनुपर्छ अनि बल्ल तपाईँ र म वास्तविक राष्ट्रवादी भएको रहेछौँ भन्ने कुरा प्रमाणित हुन्छ। साथै सिमानाको विषयमा 35 वर्षमा पुराना दलहरूले केही गरेन भन्ने भाष्य पनि गलत हो, किनकि नेपाल र भारत सम्बन्धी 97% सीमा विवाद समाधान भइसकेको छ। जुन कुरा नेपाल भारत दुवैले आधिकारिक रूपमा स्वीकार गरेको तथ्य हो भने केही समय अगाडि हाल रास्वपाबाटै परराष्ट्र मन्त्री बनेका शिशिर खनालले समेत यो कुरा पुष्टि गरिसकेका छन्। अब त्यो 3%मा सुस्ता र कालापानीको विवाद बाँकी छ अनि यो विवाद आजको होइन, नेपालमा गणतन्त्र आएपछिको पनि होइन, यो त आजभन्दा 200 वर्षभन्दा पहिलेदेखिको विवाद हो। त्यसकारणले गर्दा अरूले गरेन भन्ने हलुका तर्क राखेर सञ्जालमा आफ्नो सरकार र नेताको बचाउ गर्नेतिर होइन, अब यो दुई स्थानको सीमा विवाद यो सरकारले जसरी पनि समाधान गर्नुपर्छ भनेर तपाईँ र हामीले सरकारलाई झकझकाउँदै सहयोग गर्नुपर्छ। गोलीगट्टा बोकेर आउने भारतीय एसएसबीसँग आफ्नो देशको सीमा रक्षाको लागि बिना हात हतियार वर्षौंदेखि लड्दै आएका सुस्तावासीहरूलाई तपाईँ हामीले सामाजिक सञ्जालमा कुन पार्टीले उचालेर सडकमा आइस झोले भन्ने जस्ता नीच र घटिया तर्क गर्दै उनीहरूको अपमान गर्नु हुँदै हुँदैन। यदि सीमा क्षेत्रका नागरिकहरूले आफ्नो देशको सीमाको रक्षा नगरिदिएको हुन्थ्यो भने 20देखि 30% नेपाल उहिले भारतसँग गाभिसक्ने थियो होला। त्यसकारणले गर्दा यदि तपाईँ साँच्चै नेपाली हो र नेपालको माया लाग्छ भने सुस्तावासीको पक्षमा उभिनै पर्छ। आफ्नो भूमिको माटो लिएर सरकार हामीलाई नेपाली हो भनेर नागरिकता र लाल पूर्जा दिएर आफ्नो अधिकार दिलाइदेऊ भनेर सरकारको शरणमा आएका सुस्तावासीको विरुद्ध कोही बोल्छ भने तिनीहरू नेपाली हुँदै होइन, तिनीहरू त भारतीय हुन् वा नेपाली नागरिकता बोकेर भारतीय दानापानी खानेहरू हुन्, जसको नागरिकता नेपालको छ तर तिनीहरूलाई नेपालको माया पिट्टिकै छैन। त्यसैले अब सुस्तावासीको कुरामा सोसल मिडियाहरूमा कमेन्ट गर्नु अगाडि यो कुरालाई ध्यानमा राखेर मात्रै कमेन्ट गर्ने गरौँ, किनकि देश र राष्ट्रियताभन्दा माथि कुनै पनि राजनीतिक दल वा तिनका नेता हुन सक्दै सक्दैन। अन्त्यमा आशा छ रास्वपा सरकारले अब बाँकी रहेको यो 3% तर एकदमै बढी विवादित रहेको सुस्ता र कालापानी क्षेत्रको सीमा विवाद पक्कै पनि आफ्नो कार्यकालभित्र समाधान गर्नेछ भन्नेमा। आफ्नो देशभित्र बस्दै गर्दा अनागरिक जस्तै भएर बसेका सुस्तावासीको पक्षमा हाम्रो आवाज सधैँ बुलन्द थियो, छ र भविष्यमा पनि हुनेछ।